आकाश मार्गबाट उडेर जानुहुन्थ्यो। अनि यहाँ पूजा सकेपछि आफ्नो नित्यकर्म यहाँ पूजा सकेपछि फेरि यहाँबाट देवीपाटन जाने, त्यहाँबाट फेरि फर्केर यहाँ आएर पूजा गर्ने, 24 घन्टा पूजा गर्नुहुन्छ रत्नाथजीले। अनि यहाँ अनेकौँ थरीको हेर्नेलाई दृश्यहरू राम्रो छ। यहाँ पुरानोहरू इतिहास भनेको गोलाइचीको बुटा 1600 वर्ष पुरानो, कुवा पनि 1600 वर्ष पुरानो, एक रातमा बनाएको पाँचौँ पाण्डवले। यहाँ जीवित समाधि वैद्यनाथ महाराजजीको जीवित समाधि पनि छ यहाँ यो ठाउँमा।
श्री सिद्धरत्ननाथ मन्दिर चौघेरा विश्वमा 809 सालमा सिद्धरत्ननाथज्यूद्वारा स्थापना गर्नुभएको यस आध्यात्मिक मठ हाम्रो वैदिक सनातन हिन्दू धर्म नाथ पन्थको अति ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक महत्त्व भएको सांस्कृतिक धरोहर हो। यस मठमा नाथयोगको तान्त्रिक विधिद्वारा पूजा अर्चना गरिन्छ। 24 घण्टामा लगभग 12 घण्टा पूजा अर्चना गरिने यो मठ नाथयोग विद्या केन्द्र हो। चौघेडा मन्दिरका पीठाधीश ज्यूले आफ्नो धारणा यसो राख्नुहुन्छ।
विक्रमसम्म 809 मा यो श्री सिद्धरत्ननाथ श्री गोरक्षपात्र देवता श्री सिद्धरत्ननाथ मठ स्थापित भएको। मणिक परीक्षक सुपुत्र रत्न परीक्षक राजाले यहाँ पहिला राज गर्नुहुन्थ्यो। शिव अवतारी गुरु गोरखनाथजीको दर्शन पाएपछि रत्न परीक्षक राजाले आफ्नो राजपाट सबै त्यागेर गुरु गोरखनाथजीले अमृत पत्र दिनुभयो। त्यही अमृत पत्रको तिमीले पूजा गर्यो भने तिमीले सिद्धि प्राप्त गर्छौ भन्नुभयो। शिकार खेल्ने क्रममा यो रत्न परीक्षक राजाको पहिले यो राजदरबार हो। यो ठाउँमा के भन्छ रत्न परीक्षक राजाले राज गर्ने क्रममा यहाँ पहिला 1200 वर्ष पुरानो करिब यो मन्दिर रहेको छ। फेरि 700 वर्षपछि के भन्छन् आफ्नै राजदरबारमा आउनुभयो रत्न परीक्षक राजाले। रत्न परीक्षक राजाबाट अब योगी भएपछि सन्यास लिइसकेपछि रत्नाजीको नामबाट प्रख्यात हुनुभयो। अनि 700 वर्षपछि यहाँ आइसकेपछि अब सोच्नुभयो कि अब यो अमृत पत्रले के गर्नु पर्यो। अब के भन्छन् 700 वर्षसम्म त गुरु आज्ञा अनुसार मैले प्रचार गरेँ, अब यही अमृत पात्र देवतालाई यही मन्दिरमा स्थापित गर्छु भन्नुभयो रत्नाजीले। अनि स्थापित गरेपछि आफ्नो नित्यकर्म पूजापाठ जस्तै यहाँबाट आकाश मार्गबाट देवीपाटन, तुलसीपुर देवीपाटन एउटा देवीजीको मन्दिर छ, पाटेश्वरी माताजीको मन्दिर छ। यहीँबाट आकाश मार्गबाट उडेर जानुहुन्थ्यो।
अनि यहाँ पूजा सकेपछि आफ्नो नित्यकर्म यहाँ पूजा सकेपछि फेरि यहाँबाट देवीपाटन जाने, त्यहाँबाट फेरि फर्केर यहाँ आएर पूजा गर्ने, 24 घन्टा पूजा गर्नुहुन्छ रत्नाथजीले। अनि यहाँ अनेकौँ थरीको हेर्नेलाई दृश्यहरू राम्रो छ। यहाँ पुरानोहरू इतिहास भनेको गोलाइचीको बुटा 1600 वर्ष पुरानो, कुवा पनि 1600 वर्ष पुरानो, एक रातमा बनाएको पाँचौँ पाण्डवले। यहाँ जीवित समाधि वैद्यनाथ महाराजजीको जीवित समाधि पनि छ यहाँ यो ठाउँमा। स्वर्गद्वारी जाने क्रममा एक रात यहाँ पहिला बस्छन् अनि फेरि स्वर्गद्वारी जान्छन्।
त्यसैगरी यहाँ नवनाथ 84 सिद्ध, 64 योगिनी, सप्तऋषि, 11 रुद्र, 49 भैरवको योग विधिले सुसज्जित यस मठनाथ योगीहरूको आन्तरिक तप एवं आवरण कर्मकाण्ड गर्न सिक्ने हठयोग सम्पन्न मठ हो। यसै मठमा श्री गोरक्षरत्ननाथ पुस्तकालय रहेको छ, जहाँ नाथ संस्कृतिका धेरै पुस्तकहरू अध्ययनका लागि पनि उपलब्ध छन्। वास्तवमा यो चौघेरा मन्दिरको ऐतिहासिक विशेषता र यहाँको धार्मिक महत्त्वको बारेमा महन्तजीको धारणा यसो रहेको।
राजा वनमा शिकार खेल्न जानुहुन्थ्यो। मृग बँदेलहरू उहाँले भेटाएपछि उहाँले शिकार गर्ने, बाण हानेर चाहिँ उहाँले चाहिँ हतियार चलाउने, शिकार गर्ने गर्नुहुन्थ्यो। जनावर मर्न थालेपछि, हत्या हुन थालेपछि गोरखनाथ बाबाले त्यो हत्या रोक्नको लागि राजालाई चाहिँ एउटा माया रूपद्वारा उहाँले चाहिँ दर्शन दिनुभयो। राजाको सामनेमा उहाँले चाहिँ बँदेल नै भएर आउनुभयो उहाँ, अथवा मृग भएर आउनुभयो। राजाले बाण हाने, बाण लाग्यो, घाइते अवस्थामा त्यो मृग भाग्यो। भागेपछि रगत चुँदै गयो। रगतको निशानी हेर्दै राजा गुरु गोरखनाथ बसेको ठाउँमा राजा गइपुगे। मेरो घाइते शिकार कहाँ पुग्यो त भनेर पिछा गर्दै जाँदा गोरखनाथ बाबालाई बसेको देखे राजाले, मेरो घाइते शिकार कहाँ लुकाउनु भयो तपाईँले, बाबा मलाई दिनु पर्यो भनेपछि तिम्रो शिकार कसरी हुनसक्छ, तिम्रो चाहिँ जीव हत्या गर्ने के अधिकार छ, जीव हत्या गर्ने मिल्दैन भनेर गोरखनाथ बाबाले भन्नुभयो। त्यसपछि राजा रत्नपरिषदले के भन्नुभयो भनेपछि जीवो जीवस्य जीवनम, एक जीवले अर्को जीव मारेमा पाप पुण्य केही छैन, मेरो अधिकार हो, मैले यस कुरालाई मैले पाप धर्म केही मान्दैन, यो चाहिँ अब हाम्रो चाहिँ शिकार गर्ने अधिकार हो भनेपछि फेरि गोरखनाथले के भन्नुभयो भने ल त्यसो भन्छौ भने यस्तो जनावरले मार, उर बिना खुर बिना चाँच पाँक बिना हंसा यी जिनावर मारो राजेसुरा जागे रगत न मंसा।